जति महिलाहरू हिजोको तुलनामा आज राज्यका विभिन्न निकायमा पुग्नु भएको छ। नीति निर्माण तहको कुरा गर्दा 33% ग्यारेन्टी भएको छ। अब राज्यका सबै निकायमा 33%को कुरालाई हाम्रो संविधानले आत्मसात गरेको छ। त्यसले हाम्रो समानताको ढोका खोलेको छ। समानतामा पुग्नको निम्ति यो हामीले गरेको प्रबन्धले, संविधानमा गरिएको प्रबन्धले हामीलाई निकट बनाएको छ। र अब महिलाहरू त्यो दिशातर्फ अगाडि लम्किरहँदा अब हामीले हरेक क्षेत्रमा आफ्नो व्यक्तित्वको विकास, वृत्ति विकास, क्षमताको विकास, जुनसुकै जिम्मेवारी पनि कुशलतापूर्वक वहन गर्न सक्छ नै भन्ने कुरा व्यवहारबाट साबित गर्न पर्ने ठाउँमा हामी आएका छौँ। त्यसैले अब के हो भन्दा जति महिलाहरूले महत्त्वपूर्ण पोस्टहरू प्राप्त गरेका छन्, जुन जुन ठाउँमा जिम्मेवारी प्राप्त गरेका छन्, त्यो जिम्मेवारी प्राप्त गरेको ठाउँबाट कुशलतापूर्वक नेतृत्व गर्दै महिलाहरूले साँच्चै गर्न सक्छन् भन्ने कुराको साबित गर्दै अरू आम महिलाहरूलाई आकर्षित गर्ने, प्रेरित गर्ने, उत्साहित बनाउने एउटा काम गर्नुपर्छ। दोस्रो काम भनेको महिलाहरूको उत्पीडनको प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता नहुनु, आर्थिक रूपमा परनिर्भर रहनु। यो चाहिँ महिलाहरूमाथिको शोषणको ह्याएको दृष्टिकोणबाट हेर्ने कुराको महत्त्वपूर्ण चिज भनेको यो हो। त्यसैले अब हामीले महिला समानताको कुरा, महिला स्वतन्त्रताको कुरा गर्दा महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने अभियान अबको महत्त्वपूर्ण अभियान हो। सन् 2030 सम्म सबै खालका महिलाहरूमाथिको असमानताको अन्त्य गर्ने, समानताको प्रत्याभूत दिलाउने, महिलाहरूलाई सशक्त बनाउने, महिला अधिकारको संरक्षण गर्ने भनेर सरकारको 15औं योजनामा यी कुरालाई समाविष्ट गरेर हामीले मिति नै तय गरेर अगाडि बढिसकेको सन्दर्भ छ। त्यसैले सरकार सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ, योजनाका साथ अगाडि बढिरहेको छ, महिला मैत्री समाज बनाएको छ, महिला मैत्री राज्य बनेको छ। यो धेरै सुखद कुरा हो।